भर्खर मात्रै अकाउन्टेन्टको जागिर पाउनुभएको छ र कम्पनीमा सुरुकै दिनमा तपाईलाई स्यालेरी सिट बनाउन लगाइन्छ भने अब स्यालेरी सिट कसरी बनाउने भनेर अन्यलमा पर्न सक्नुहुन्छ, किनकि ट्याक्सका व्यवस्थाहरू, एसएसएफका व्यवस्थाहरू, यी सबै व्यवस्थाहरूलाई डिडक्सन गर्ने कुरा, ग्रेड अलाउन्सहरूलाई जोड्ने कुराहरू क्यालकुलेसन कसरी गर्ने त, यो विषयमा तपाईँलाई दुविधा हुन सक्छ र तपाईँलाई कन्फिडेन्स नआउन पनि सक्छ। यही समस्यालाई सल्भ गर्नको लागि मैले आजको भिडियो तयार पार्न गइराखेको छु। आजको भिडियोमा हामीले तपाईँले कुनै पनि कम्पनीमा काम गरिराख्दाखेरि स्यालेरी सिट बनाउनु पर्यो भने उक्त कम्पनीमा कार्यरत कर्मचारीहरूको स्यालेरी सिट तपाईँले कसरी बनाउन सक्नुहुन्छ, कुन कुन कुराहरूलाई तपाईँले जोड्न सक्नुहुन्छ र कुन कुन कुराहरूलाई तपाईँले घटाउन पाउनुहुन्छ, सोसियल सेक्युरिटी फन्डमा डिपोजिट भएको पैसालाई कसरी क्यालकुलेसन गरिन्छ, त्यसलाई कसरी डिडक्सन गरिन्छ र फाइनली ट्याक्स लायबिलिटी कसरी क्यालकुलेसन गरिन्छ, यो सबै कुराहरूलाई हामीले यो स्यालेरी सिट मार्फत क्लियर पार्न गइरहेका छौँ। अवश्य पनि तपाईँलाई यो भिडियो लाभदायक हुन सक्छ। भिडियो पुरै हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। म तपाईलाई कम्प्युटर स्क्रिन मार्फत एक्सेल फाइलबाटै कसरी चाहिँ स्यालेरी सिट बनाउने त्यो विषयमा एउटा इक्जाम्पल दिँदै तपाईलाई एक्सप्लेन गर्दै जानेछु। तपाईँले ध्यान दिएर हेर्नुहोला। यही कुराहरूलाई तपाईँले फलो गरेर स्यालेरी सिट तयार पार्न सक्नुहुन्छ। आउनुहोस् कम्प्युटर स्क्रिनतर्फ लागौँ। मैले यहाँनिर कुनै एउटा इक्जाम्पल कम्पनीको स्यालेरी सिट लिएर आएको छु। यो स्यालेरी सिटमा भएका सबै अङ्कहरूलाई हामीले रो कलमहरूलाई राम्रोसँग बुझ्नेछौँ। आउनुहोस् यसको एक्सप्लेनेसनतर्फ लागौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले कुनै एउटा कम्पनीको नाम राखेका छौँ। यो company Sagarmatha Lumbini Nepal company limited हो। यो इक्जाम्पल, वास्तविक यो कम्पनी नहुन पनि सक्छ। मैले इक्जाम्पल तपाईँलाई बुझाउनको लागि इक्जाम्पलको लागि यहाँनिर राखेको छु। Name of company, address of company and salary sheet for the month of Phagun 2082। फागुन महिनाको हामीले स्यालेरी सिट बनाउन गइराखेका छौँ, बनाएका छौँ। यस विषयमा म तपाईँलाई यहाँनिर जानकारी दिन गइराखेको छु। सर्वप्रथम मैले यहाँनिर सिरियल नम्बर राखेको छु। सिरियल नम्बरमा हामीले यो कम्पनीको स्यालेरी सिट बनाउने क्रममा यहाँनिर पाँचवटा इम्प्लोइहरूको हामीले इक्जाम्पल लिएका छौँ। नेम अफ इम्प्लोइमा ABCDE भनेर राखेको छ। तपाईँले आफ्नो काम गरिराखेको कम्पनीमा रहेका कर्मचारीहरूको नाम नेम अफ इम्प्लोइमा राख्नुपर्ने हुन्छ। अनि डेजिनेसनमा यहाँनिर राख्दा पनि हुन्छ, नराख्न पनि सकिन्छ, तर चाहिँ राख्दा राम्रै देखिन्छ। उनीहरूको पोजिसन के के छ त भन्ने कुराहरूलाई यहाँनिर राख्नुपर्ने हुन्छ। Principal, general manager, accountant, assistant, staff भनेर यसरी राखिएको छ। बेसिक स्यालेरी, यी कम्पनीमा कार्यरत यी कर्मचारीहरूको बेसिक स्यालेरी कति छ त भन्ने कुरा यो कलमबाट हामीले देख्न सक्छौँ। 40,000, 40,000, 28,000, 17,300, 15,300, यसरी बेसिक स्यालेरी प्रत्येक इम्प्लोइको यहाँनिर यो कलममा राख्ने। त्यसपछि ग्रेड, उनीहरूले पाइराखेको ग्रेड के कति छ त्यो कुराहरूलाई, त्यो अङ्कहरूलाई यही कलममा फेरि राख्ने। यो सबै इन्फर्मेसनहरू कम्पनीले नै तपाईँलाई दिन्छ। तपाईँले खालि यो एक्सेल फाइलमा ती इन्फर्मेसनहरूलाई फिट गर्नुपर्ने हुन्छ। यसै गरेर कन्भेन्समा पाएको पैसाहरू यहाँनिर राख्ने। यसबाहेक अन्य कुनै अलाउन्स छ भने त्यसलाई पनि यहाँनिर राख्ने। यो इक्जाम्पलमा दिएका अलाउन्सहरू बाहेक तपाईँहरूको कम्पनी फर्मले कुनै अरू अलाउन्सहरू दिन्छ, फेसिलिटीहरू दिन्छ भने त्यसको भ्यालुलाई पनि तपाईँले यहाँनिर रो अथवा कलम इन्सर्ट गरेर फिट गर्न सक्नुहुन्छ। त्यसपछि एब्सेन्ट, कुनै एब्सेन्टबाट तलब कसैको काटिन्छ भने त्यसलाई यहाँनिर राख्न सकिन्छ। यहाँ यो केसमा कुनै पनि कर्मचारी एब्सेन्ट नभएको हुनाले हामीले यहाँनिर एब्सेन्टमा तलब काटेका छैनौँ। त्यसपछिको कलम एसएसएफ 20% जुन देख्नुभएको छ, यो श्रम ऐनको दफा 58 ले व्यवस्था गरे बमोजिम क्यालकुलेसन गरिएको अमाउन्ट हो। यो अनिवार्य क्यालकुलेसन गर्नुपर्ने हुन्छ। 20% क्यालकुलेसन गरेका छौँ हामीले। यो केमा क्यालकुलेसन हुन्छ त? यो बेसिक स्यालेरीमा 20% क्यालकुलेसन हुने गर्छ। यो इम्प्लोयरको कन्ट्रिब्युसन हो, थप कन्ट्रिब्युसन हो। इम्प्लोइले थप उसले चाहिँ सहुलियत पाउने हुनाले यसलाई इम्प्लोइको बेसिक स्यालेरीको 20% इम्प्लोयरले थप तलब एसएसएफमा डिपोजिट गर्नुपर्ने भएको हुनाले 20%को अमाउन्ट कति हुन्छ त बेसिक स्यालेरीको हामीले यहाँनिर क्यालकुलेसन गरेका छौँ। 40,000को 20% 8,000 हुन्छ। यस्तै गरेर यो सबै स्यालेरीहरूको बेसिक स्यालेरीको 20%को भ्यालुलाई हामीले यहाँनिर क्यालकुलेसन गरेका छौँ। यसलाई क्यालकुलेसन गर्ने तरिका पनि सिम्पल छ, फर्मुला लगाउन सक्नुहुन्छ। इक्वल टु गरेर 40,000को सेललाई सेलेक्सन गर्ने, मल्टिप्लाई गर्ने, त्यसपछि 0.20 गर्ने। यहाँनिर अटो क्यालकुलेसन हुन्छ, फर्मुलाबाट क्यालकुलेसन हुन्छ। अनि त्यसपछि यही फर्मुला तपाईँले बाँकी रहेका सेलहरूमा पनि इम्प्लिमेन्ट गर्नु छ भने यहाँनिर कर्सर लग्नु होला। यहाँ तलपट्टि कुनापट्टि लगेपछि यस किसिमको एउटा प्लस साइन आउँछ। यो प्लस साइनमा थिच्ने, लेफ्ट क्लिक गर्ने अनि त्यसपछि यसलाई तान्ने, तलसम्म तान्ने। यसरी तान्नुभयो भने त्यो फर्मुला सबै सेलहरूमा अटोमेटिक एप्लाई हुन्छ र अटो क्यालकुलेसन भएर रिजल्ट आउँछ। सामाजिक सुरक्षा कोषको व्यवस्था पनि तपाईँले कन्फर्म हुन चाहनुहुन्छ भने मैले यहाँनिर श्रम ऐनको दफा 52, सायद मैले अघि 58 भने, दफा 52मा त्यो व्यवस्थाहरू गरिएको छ। सञ्चय कोषमा रकम अनिवार्य रूपमा जम्मा गर्नुपर्ने भनेर यहाँ देख्न सक्नुहुन्छ। म 1 नम्बरको उपदफा 52 दफाको उपदफा 1 को 1 नम्बरमा पढिदिन्छु। रोजगारदाताले प्रत्येक श्रमिकको आधारभूत पारिश्रमिकबाट 10% रकम कट्टा गरी सो रकममा 100% रकम थप गरी सञ्चय कोष बापतको रकम जम्मा गर्नु पर्नेछ भनेर भनेको छ। यसको अर्थ के हो त? 10% इम्प्लोइले पाएकै तलबबाट कट्टा गर्ने र त्यसमा थप 10% भनेको 20% जोडेर फेरि के गर्ने त? सामाजिक सुरक्षा कोषमा इम्प्लोयरले थप उसलाई चाहिँ कन्ट्रिब्युसन जम्मा गरिदिने भनेर भन्न खोजेको। बाँकी कुरा तपाईँले यसलाई पढ्न पनि सक्नुहुन्छ। यदि तपाईँलाई यसको लिङ्कहरू चाहिन्छ भने मैले कमेन्ट सेक्सनमा तल राखिदिन्छु। श्रम ऐन 2074 को यो डाउनलोड गरेर तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। अब हामी लागौँ एक्सेल सिटतर्फै। एसएसएफको 20% क्यालकुलेसन गरिसकेपछि यो तलपट्टिको जुन फिगरहरू छ यो माथिको अङ्कहरूको सम हो, जुन कि तपाईँले बुझ्नुहुन्छ मजाले। अनि त्यसपछि एसेसिबल इन्कम एआई भनेको यो एसेसिबल इन्कम हो। एसेसिबल इन्कममा हामीले यसभन्दा अगाडि उसको जुन जुन फेसिलिटीमा तलब पाएको छ, ग्रेड पाएको छ, एसएसएफ पाएको छ, यो सबैलाई हामीले जोडेका छौँ। अगाडिका सबै भ्यालुहरूलाई जोडेर एसेसेबल इन्कम हामीले निकाल्यौँ। यसपछि एसएसएफ कन्ट्रिब्युसन 11% भनेर भनेको छ। अब इम्प्लोइले पाएकै तलबबाट 11% एसएसएफ कट्टी गर्नुपर्ने पनि हुन्छ। अब इम्प्लोइको बेसिक स्यालेरी 40,000 थियो र 11% अब इम्प्लोइको कन्ट्रिब्युसन हामीले डिडक्सन गर्छौँ भनेको 11% अफ 40,000 हुन जान्छ। यसलाई पनि कसरी निकाल्न सकिन्छ? इक्वल टु थिचेर 40,000 मल्टिप्लाई बाई 0.11 गर्नुभयो भने एसएसएफको 11% इम्प्लोइको कन्ट्रिब्युसन बापतको 11% जुन रकम छ यो यहाँनिर क्यालकुलेसन भयो। यसलाई फेरि हामीले अघि जस्तै सबै सेलहरूमा फर्मुला एप्लाई गर्न सक्छौँ। फर्मुला एप्लाई भइसकेपछि सबै अङ्कहरू अटोमेटिक क्यालकुलेसन भएर यहाँनिर आएको छ। अब हामीले टोटल एसएसएफको अमाउन्ट कति भयो त? टोटल एसएसएफको अमाउन्ट उसको भएको 20% र 11% गरेर 31% जुन एसएसएफको अमाउन्ट छ त्यो टोटल हुन जान्छ ए इम्प्लोइको 12,400 हुन जान्छ। यसलाई पनि हामीले फर्मुला युज गऱ्यौँ, इक्वल टु थिच्यौँ, 8,000को सेल्समा क्लिक गर्ने प्लस 4,400को सेलमा क्लिक गर्ने अनि इन्टर हान्ने, अनि फेरि यो फर्मुला अरू सेलहरूमा एप्लाई गर्नलाई यसरी प्लस साइनलाई तलसम्म तान्ने, अटोमेटिक क्यालकुलेसन भएको छ। अब ट्याक्सेबल इन्कम भनेको के हो त भन्दाखेरि ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्दाखेरि उसको एसएसएफमा डिपोजिट भएको अमाउन्ट पुरै चाहिँ ट्याक्स एक्जेम्प्ट हुने गर्दछ। यसमा पनि व्यवस्था चाहिँ छ। आयकर ऐनको दफा 63, दफा 63मा यो व्यवस्था गरिएको छ। दफा 63ले के भन्छ भने अधिकतम 5 लाखसम्म या त वास्तविक जति चाहिँ उसको एसएसएफ कन्ट्रिब्युसन छ त्यो रकमसम्म या फेरि उसको एसेसिबल इन्कमको 1/3सम्म जुन चाहिँ लोवेस्ट अङ्क भ्यालु हुन्छ, अङ्क हुन्छ, त्यो भ्यालुलाई डिडक्सन पाउने गर्छ भनेर भनेको छ। कम तलब हुने, तलबमान थोरै हुने इम्प्लोइको हकमा लगभग उसले कन्ट्रिब्युसन गरेकै अमाउन्ट बराबर नै लगभग लगभग उसले डिडक्सन पाउने गर्छ यो व्यवस्था अनुसार। यो व्यवस्थालाई पनि तपाईँले आयकर ऐनमा हेर्न चाहनुहुन्छ, आयकर ऐनको दफा 63 हेर्न चाहनुहुन्छ भने म तपाईँलाई कमेन्टमा तलपट्टि इन्फर्मेसनमा लिङ्क राखिदिन्छु, हेर्नुहोला। त्यो व्यवस्था पनि यहाँनिर अवकाश बचत सम्बन्धी विशेष व्यवस्था भनेर अवकाश कोष दफा 63मा व्यवस्था गरिएको छ। तपाईँले डाउनलोड गरेर दफा 63 पढ्नुहोला, यहाँबाट तपाईँलाई डिटेल इन्फर्मेसन तपाईँलाई प्राप्त हुन सक्छ। यस्तै गरेर अब हामीले ट्याक्सेबल इन्कम निकाल्छौँ। अब वास्तविक उसको ट्याक्स क्यालकुलेसन गर्ने इन्कम चाहिँ कति हो त, उसको टिडिएस कट्टी गर्ने इन्कम कति हो त, त्यो इन्कम भनेको ट्याक्सेबल इन्कम हो। ट्याक्सेबल इन्कम निकाल्दाखेरि हामीले के गर्छौँ त, यहाँनिर उसको जुन एसेसिबल इन्कम थियो 54,000मा हामीले उसको एसएसएफ कन्ट्रिब्युसन इम्प्लोइ प्लस इम्प्लोयरको जुन एसएसएफ कन्ट्रिब्युसन टोटल एसएसएफको भ्यालु थियो यसलाई हामीले घटाउँछौँ र ट्याक्सेबल इन्कम निकाल्छौँ। यसैलाई यो फर्मुलालाई सबै सेलहरूमा एप्लाई गर्छौँ, ट्याक्सेबल इन्कम आउन जान्छ। अब यसपछि हामीले टिडिएस 1% क्यालकुलेसन गर्ने, ट्याक्सेबल इन्कमको इक्वल टु गर्ने, सेललाई सेलेक्सन गर्ने, इन्टु 0.01 गर्ने। यही फर्मुला सबै सेलमा एप्लाई गरिसकेपछि टिडिएस 1%को भ्यालु पनि क्यालकुलेसन भएर आउँछ। अब स्यालेरी पेबल कति भयो त? ट्याक्सेबल इन्कमको 1% जुन भ्यालु छ त्यो घटाइसकेपछि 41,184 रुपियाँ यो अब ए इम्प्लोइको खातामा डिपोजिट गर्नुपर्ने हुन्छ। यो लायबिलिटी इम्प्लोयरको क्रिएट हुन जान्छ। यो सबै पैसाहरू अब यी सबै इम्प्लोइहरूको खातामा डिपोजिट गरिदिनु पर्ने हुन्छ। यहाँनिर एसएसएफ अफ this month भनेर यो एक्स्ट्रा कलमहरू छ, यो राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। यसको अर्थ के हो भने अहिलेसम्म टोटल कति कन्ट्रिब्युसन डिपोजिट भयो त भन्ने भ्यालु यहाँनिर निकाल्न खोजिएको हो। यसमा हामीले यो महिनाको यसरी फर्मुलाबाट तान्छौँ। अनि मानौँ अघिल्लो वर्ष अघिल्लो महिनासम्मको पनि अलिकति डिपोजिट भएको थियो, मान्नुहोस् 8,000 या 25,000 समथिङ डिपोजिट भएको थियो। यो क्यालकुलेसन गर्ने पार्ट एउटा चाहिँ इक्जाम्पल। अब अहिलेसम्मको उसको टोटल कन्ट्रिब्युसन कति छ त आजको मितिसम्म भन्दाखेरि एसएसएफमा यो भ्यालुहरू 41,800 41,800 कन्ट्रिब्युसन अहिलेसम्म जम्मा भएको छ, जुन कि भोलिका दिनहरूमा उसले विड्रल गर्न पनि सक्छ एसएसएफको प्रोभिजन अनुसार। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, टिडिएस 1% क्यालकुलेसन गर्ने क्रममा महिला इम्प्लोइ हुनुहुन्छ भने र महिला इम्प्लोइको आम्दानी रोजगारीबाट मात्रै भएको छ भने उसले
10% ट्याक्स रिबेट पनि पाउने गर्छ।
यस्तो अवस्थामा टिडिएस जुन 416 रुपियाँ छ यसको 10% अझै घटाएर टिडिएस डिपोजिट गर्नुपर्ने हुन्छ। मानिलिउँ 416 रुपियाँ यो ए भन्ने व्यक्ति महिला हो भने चाहिँ उसको टिडिएस आएको छ 416 रुपियाँ। अब यसको 10% उसले ट्याक्स रिबेट पाउने गर्छ। यसको 10% भनेको 0.1%, 0.1, अनि त्यसपछि यहाँनिर इक्वल टु गरेर 416 माइनस 41 दशमलव 374 रुपियाँ 40 पैसा मात्रै टिडिएस डिपोजिट गर्नुपर्ने हुन्छ यदि महिला हो भने। यो एउटा बेसिक इक्जाम्पल थियो। अब यही कन्सेप्ट चाहिँ यही नै हो। अरू जे जति थप कुराहरू भए तापनि एलाउन्स थप हुनसक्छ, कन्ट्रिब्युसन सिआइटीमा पनि हुनसक्छ, कर्मचारी सञ्चय कोषमा पनि कन्ट्रिब्युसन हुनसक्छ। यसबाहेकका अन्य कन्ट्रिब्युसनहरूलाई चाहिँ इन्कम ट्याक्स एक्टले डिडक्सन दिँदैन। यी तिनवटा कन्ट्रिब्युसन हुनसक्छ, तिनीहरूको क्यालकुलेसन पनि same method same process apply गरेर तपाईँले गर्न सक्नुहुन्छ। यदि बेसिक स्ल्याबभन्दा बढी तलब मान कुनै इम्प्लोइको छ भने त्यसको त्यो केसमा केही फरक चाहिँ हुनसक्छ, क्यालकुलेसनमा केही फरक हुनसक्छ। तर यही कन्सेप्टलाई तपाईँले राम्रोसँग बुझ्नुभयो, यसैलाई नै प्रयोग गर्नुभयो भने तपाईँले जस्तोसुकै अर्गनाइजेसनको पनि स्यालेरी सिट तयार पार्न सक्नुहुन्छ। यदि कुनै पनि तपाईँलाई यसमा दुविधाहरू छ, कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, मैले सक्दो जानेको तपाईँलाई रिप्लाई गर्ने नै छु। भिडियो मन परेमा लाइक गर्न नबिर्सिनुहोला, साथीमा सेयर पनि गरिदिनु होला। र यदि साथीहरू तपाईँलाई च्यानल मनपर्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् है त। यति भन्दै आजलाई यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।